म सुन्दर हजुरहरूको इज्जत राख्दै उल्लेख गर्न चाहन्छु कि हजुरहरू सबैजना थारू वेशभूषामा सजिएर आउनु भएको, सबैजना साह्रै नै राम्रो देखिनु भएको छ है।
नायक, पूर्व प्रधानमन्त्री, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाम्रो स्टेजमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई तालीद्वारा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आजको यो भव्य र सभ्य कार्यक्रमको नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, अब हाम्रो आज यो थारू राष्ट्रिय माघी महोत्सव 2076 का प्रमुख आकर्षक, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री
ताली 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 ताली।
सबैले तालीद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो आजको प्रमुख अतिथि नेपाली क्रान्तिको नायक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पगडी बाँधिने कार्यक्रम जारी छ, बाँध्ने काम भइरहेको छ। म पुनः आसन ग्रहण जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो थारूको चर्चित नायिका सोनु थारूजीलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रमुख पाहुना सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र डाँसमा हाम्रा पूर्व मन्त्रीज्यू, पूर्व सांसदज्यू र हाम्रा जातीय संस्थाका भातृ संस्थाका हाम्रा अध्यक्षज्यू लगायत काठमाडौँमा पूर्व मेचीदेखि महाकालीसम्म हामी छरिएर बसेका जुन थारू समुदायहरू छन्, हामी काठमाडौँमा विभिन्न पेसागतमा कार्यरत रहेर हामी आफ्नो गाउँघर जान नसक्दाखेरि हाम्रो अग्रज संस्था थारू कल्याणकारीले माघी महोत्सव गर्नुपर्छ भनेर जुन हामी थारू कल्याणकारी सभा नेपाली दाजुभाइहरूको राष्ट्रिय पर्व भनेर हाम्रो थारू जातिहरूलाई जुन बिदा दिएको थियो त्यसमा यो सरकारले कटौती गर्नुभएको छ। त्यतिखेरको प्रमुख अतिथि अहिलेको जुन हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै हुनुहुन्छ। त्यसैले हामी यो थारू कल्याणकारी लगायत हामी विभिन्न सङ्घ संस्थाका जुन आयोजक साथीहरू छन् हामी उहाँहरूलाई के अवगत गराउन चाहन्छौँ भने यो समुदाय हाम्रो जनसङ्ख्याको आधारमा अहिले चौथोमा हामी जुन समुदाय परेका छौँ हामीलाई निकै नै अन्याय र हामी चाहिँ पीडितमा परेका छौँ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल।
निस्राव दिएर उद्घाटन गरिदिनुको लागि म उद्घाटन सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निस्रावमा हुनुहुन्छ ललिता चौधरीजी, दिलीप चौधरीजी, मन्दिरा चौधरीजी, अलिता चौधरीजी र ललिता चौधरीजी। हाम्रो कार्यक्रमको समुद्घाटन कार्यक्रम जारी रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो निस्राव कार्यक्रममा हामीले चामल, दाल, नुन दिएर हामीले यो निस्राव गर्ने गर्छौँ। हाम्रो आजको प्रमुख अतिथि प्रमुख आकर्षकद्वारा यो निस्राव कार्यक्रम भइरहेको छ। आदरणीय महानुभावहरू, अब हामी यो निस्राव कार्यक्रम लगत्तै थारूहरूको स्वागत नृत्य, स्वागत गीतद्वारा हामी स्वागत गर्नेछौँ। स्वागत गीतको लागि मञ्चमा आइदिनु। आजको यो भव्य र सभ्य यो माघी महोत्सवको बारेमा प्रकाश पारिदिनुको लागि थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमिला चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि